आर्थिक वर्ष 2081-82 को सुरुवातसँगै नेपाली करदाताले गर्नुपर्ने कार्यहरू र त्यसैगरी ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने विषयमा चाहिँ आजको यस भिडियो रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। त्यसका साथै भिडियोलाई एक लाइक गर्न नछुटाउनुहोला भन्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। 2081-82 को सुरुवातसँगै चाहिँ नेपाली करदाताले ध्यान दिनुपर्ने कुराहरू के छ त भन्ने विषयमा आजको भिडियो रहनेछ। अन्तिमसम्म हेर्नुहोला है त। नयाँ आर्थिक वर्ष 2081 को सुरुवातसँगै नेपाली करदाताले चाहिँ निम्न कार्यहरू गर्नुपर्ने हुन्छ। आय विवरण अद्यावधिक गर्नुपर्ने हुन्छ। आफ्नो आय, खर्च र बचतको विवरण अद्यावधिक गरी नयाँ आर्थिक वर्षको कर गणना सही बनाउन आवश्यक छ। त्यसैगरी कर दायित्वको पुनरावलोकन गर्नुपर्ने हुन्छ। नयाँ आर्थिक वर्षमा लागू हुने कर दर, छुट र प्रोत्साहनबारे जानकारी लिनुपर्ने हुन्छ ताकि तपाईँको कर योजना प्रभावकारी हुनेछ। त्यसैगरी कर फाइलिङ समयसीमा पालना गर्नुपर्ने हुन्छ। सरकारले तोकेको कर दाखिला समयसीमाभित्र आफ्नो कर विवरणहरू पेश गर्नुपर्ने हुन्छ ताकि कुनै जरिवाना वा थप शुल्क लाग्ने छैन। त्यसैगरी नयाँ कर नीतिहरूको जानकारी लिनुपर्ने हुन्छ। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमहरूमा चाहिँ कर प्रणालीमा भएका परिवर्तनबारे जानकारी लिनुपर्ने हुन्छ ताकि तपाईँ अद्यावधिक रहन सक्नुहुन्छ। त्यसैगरी आन्तरिक राजस्व विभागको निर्देशनहरू पालना गर्नुपर्ने हुन्छ। यसमा चाहिँ आन्तरिक राजस्व विभागबाट जारी हुने निर्देशनहरू र सूचनाहरू पालना गर्नुपर्ने हुन्छ ताकि कर सम्बन्धी सबै कानुनी आवश्यकताहरू पुरा गर्न सक्नुहुनेछ। त्यस्तै रहेको छ, आवश्यक परेमा कर परामर्शदातासँग परामर्श गर्नुपर्ने हुन्छ। यदि कर प्रणाली जटिल लाग्छ भने कर परामर्शदातासँग परामर्श गरी आफ्नो कर योजना सुधार गर्नुपर्ने हुन्छ। यी कार्यहरू पालना गरेर तपाईँ नयाँ आर्थिक वर्षमा आफ्नो कर दायित्वहरू सही रूपमा पुरा गर्न सक्नुहुनेछ। त्यसै गरी कानुनी समस्या वा जरिवानाबाट बच्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूले थप विषयमा ध्यान दिनुपर्ने आवश्यक छ। त्यस्तै सरकारको नीति तथा कार्यक्रमहरू अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँले आर्थिक वर्ष 2081-82 को लागि सरकारले विभिन्न क्षेत्रहरूमा नीति तथा कार्यक्रमहरू सार्वजनिक गरेको छ। यी नीतिहरूले कर प्रणाली, सहकारी संस्था, लघुवित्त, बिमा, पुँजी बजार र अन्य वित्तीय क्षेत्रहरूमा सुधार र परिवर्तनहरू प्रस्ताव गरेका छन्। तसर्थ ती नीतिहरूको चाहिँ अध्ययन गरी आफ्नो कर योजना दायित्वहरूलाई तदनुसार समायोजन गर्नुपर्ने हुन्छ भने आर्थिक विधेयक 2081 को परिमार्जनहरू बुझ्नुपर्ने हुन्छ। आर्थिक विधेयक 2081 ले अन्तःशुल्क दरमा विभिन्न परिमार्जनहरूबाट प्रभावित भएका परिमार्जनहरू गरेको छ। यदि तपाईँको व्यवसाय वा व्यक्तिगत कर दायित्वहरू यी परिमार्जनहरू प्रभावित हुन्छन् भने तिनीहरूको विस्तृत अध्ययन गर्नुपर्ने हुन्छ। आवश्यक परेमा कर परामर्श दातासँग परामर्श गर्नुपर्ने हुन्छ। आन्तरिक राजस्व परिचालन रणनीति अनुसार कर योजना बनाउनु पर्ने हुन्छ। सरकारले आर्थिक वर्ष 2081-82 को लागि 2085-86 सम्मका लागि मध्यकालीन राजस्व परिचालन रणनीति जारी गरेको छ, जसले कर प्रणाली र प्रशासन सुधार गर्ने लक्ष्य राखेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूले यो बारेमा एकदमै जानकारी लिनुपर्ने हुन्छ। डिजिटल कर प्रणाली अपनाउनु पर्ने हुन्छ। सरकारले कर प्रशासनमा डिजिटल प्रविधिको प्रयोगलाई प्रवर्धन गरिरहेको छ। त्यसैले गर्दा तपाईँहरूले यसमा नि ख्याल गर्नुपर्ने हुन्छ। कर शिक्षा र सचेतना सहभागी हुनुपर्ने हुन्छ। आजलाई यति नै। हस्त, नमस्कार।